पत्रकार साथीहरू, निश्चित रूपले अहिले एउटा परिस्थितिबाट, एउटा जटिल मोडबाट पार्टीको जिम्मेवारी चाहिँ थपिएको चाहिँ छ र त्यो जिम्मेवारीलाई पार्टीको विधि विधान अनुसार, पार्टीको नीति अनुसार, पार्टीले तय गरेको, महाधिवेशनले तय गरेको, पार्टीको राजनीतिक दस्तावेजले तय गरेको निर्दिष्ट दिशाअनुसार र पार्टीको विधि विधान र पार्टी कमिटीले गरेका निर्णयहरूलाई दृढतापूर्वक कार्यान्वयन गर्दै पार्टी निर्माणको प्रक्रियामा महासचिवको हैसियतले अधिकतम रूपले भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गरेको छु। त्यसको साथै अहिले मुलुकको राष्ट्रिय राजनीतिक परिस्थिति निकै जटिल मोडबाट गइरहेको छ र निर्वाचन मङ्सिर 4 गते निर्वाचन गर्ने तयारीमा चाहिँ छ र निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले समयमै सम्पन्न गर्नुपर्ने आवश्यकता छ। नेपालको संविधानले प्रतिनिधि सभाको रिक्तताको परिकल्पना गरेको छैन। 5 वर्षमा आवधिक निर्वाचनको परिकल्पना गरेको छ। 5 वर्षको आवधिक निर्वाचन अनुसार चाहिँ निर्वाचन हुन गइरहेको चाहिँ छ र समयमै निर्वाचन सम्पन्न गरेर प्रतिनिधि सभालाई निरन्तरता दिने प्रक्रियामा रिक्तताको अवस्था सिर्जना हुन नदिने प्रक्रियामा लैजानुपर्ने आवश्यकता छ। किन त भन्दाखेरि यतिखेर मुलुकको चाहिँ अगाडि जुन प्रकारका सङ्कटहरू चाहिँ छन्, अस्थिरता, अराजकता र मुलुकको राष्ट्रिय अस्मितामाथि जुन प्रकारका समस्याहरू, सङ्कटहरू, चुनौतीहरू आइपरेका चाहिँ छन् र त्यसलाई सामना गर्नका लागि आन्तरिक रूपमा स्थिरता र स्थायित्वको जरुरी छ र प्राप्त व्यवस्था संविधानको जो प्रणाली हो त्यो प्रणालीलाई यतिखेरको अवस्थामा स्थिरता साथ, निरन्तरताका साथ क्रियान्वयनको खाँचो छ। राज्यका अङ्गहरूलाई, सबै अङ्गहरूलाई, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका सबै अङ्गहरूलाई नियमित रूपमा निरन्तरतामा सञ्चालन गर्न आवश्यक छ। त्यसो गर्न सक्यो भने मात्रै यतिखेर आन्तरिक रूपमा सापेक्षिक स्थिरता र स्थायित्व कायम रहन्छ। आन्तरिक रूपमा स्थिरता र स्थायित्व कायम राख्न सक्यो भने मात्रै मुलुकको चाहिँ राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्न बल मिल्नेछ। त्यसैले पहिलो कुरा त हामीले यतिखेरको सङ्कटबाट मोचनको लागि फर्स्ट अफ अल के गर्न जरुरी छ त भन्दाखेरि स्थिरता र स्थायित्वको खाँचो छ। दोस्रो कुरा चाहिँ त्यसको लागि राजनीतिक दलहरूको बिचमा पनि सहमति र सहकार्यको खाँचो छ र निर्वाचन हुँदा पनि स्वच्छ र निष्पक्ष ढङ्गले स्वतन्त्र प्रकारको मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर राजनीतिक दलहरूको बिचमा चाहिँ निर्वाचन प्रणालीले प्रतिस्पर्धाको माग गरेको भए तापनि मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर मुलुकमा स्वच्छ र निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने र सारत चाहिँ यो सिस्टम रन गर्ने कुरामा सहमतिको बाटो खोजेर, समझदारीको बाटो खोजेर सबै राजनीतिक दलहरूको बिचमा सहमति र समझदारीको बाटो खोजेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसो गरेर मात्रै मुलुकलाई बचाउन सकिन्छ। त्यसो भएको हुनाले राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्यको बाटो खोज्नुपर्ने आवश्यकता छ। यतिखेर नेपाली काङ्ग्रेसमा पाँच दलीय गठबन्धनको रूपमा अगाडि बढिरहेको छ। यो पनि एउटा सहमतीय मोडेल नै हो चाहिँ, तर सबै दलहरूको बिचमा सहमति हुन सकिरहेको छैन। यो स्थितिमा अब सबै दलहरूको बिचमा सहमति जुटाउनका लागि, सहकार्य अगाडि बढाउनका लागि बढी दायित्व र जिम्मेवारी माओवादीको काँधमा अवश्य पनि छ। किन यो परिवर्तन, यो मुलुकमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान चाहिँ मुलुकले जो प्राप्त गरेको छ, त्यसको पछाडि यसका कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि यो चाहिँ जो परिवर्तन भएको छ यसको पछाडि मूलत चाहिँ 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन र बृहत शान्ति सम्झौता अन्तर्निहित छ। त्यसैले बृहत शान्ति सम्झौताको पनि 10 वर्षको जनयुद्धको पनि एउटा महत्त्वपूर्ण पक्षको रूपमा, अङ्गको रूपमा रहेको नेकपा माओवादी केन्द्रले मुलुकको अविभाज्य जिम्मेवारी लिनुपर्ने आवश्यकता छ। यो अवस्थामा चाहिँ सबै दलहरूलाई सहमतिको यात्रामा लैजानुपर्ने आवश्यकता चाहिँ छ र सहमतिमा लैजानका लागि फर्स्ट अफ अल अधिकतम रूपले लचकताका साथ कम्युनिस्टहरूलाई पनि एकीकरण गरेर लैजानुपर्ने आवश्यकता छ। एकीकरणको प्रक्रिया विगत कालमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अधिकतम रूपले पहल गर्दै जाने क्रममा एमालेसँग पनि सहकार्यको प्रक्रिया अगाडि बढेको थियो, तर काल प्रकारान्तरले त्यो टिकाउ हुन सकेन। त्यसबाट शिक्षाहरू लिएर फेरि पनि चाहिँ त्यो दिशातर्फ अगाडि बढ्ने क्रममा अहिले चाहिँ पछिल्लो समयमा एउटा वाम मोर्चाको रूपमा डेभलप गर्न सकिन्छ कि भनेर चाहिँ माधवजीको नेतृत्वमा रहेको एकीकृत समाजवादी बाबुरामजी, वामदेवजी लगायतका सबै सबै बीचमा कम्युनिस्ट लिडरहरूको बीचमा एउटा प्रकारको चाहिँ एउटा सहकार्य गर्दै अगाडि बढ्ने प्रक्रिया चलिरहेको छ। यसले प्रकारान्तर रूपले भविष्यमा चाहिँ अब एमालेको नेतृत्वले पनि यो पुनर्विचार गर्न तयारी भयो, विगत कालका सीमा कमी कमजोरीहरूको बारेमा पुनर्विचार गर्न तयारी भयो भने चाहिँ उहाँहरूलाई समेत पनि लिएर सबै चाहिँ छरिएर रहेका माओवादीहरूदेखि लिएर देशमा विद्यमान रूपमा रहेका जति पनि वाम घटकहरू छन् ती सबै वाम घटकहरूलाई सहमतिमा लिन सक्यो भने गैर वाम घटकहरूलाई पनि सहमतिमा लिन सकिने ठाउँ देखिन्छ। त्यसकारणले यतिखेर गैर वाम घटकहरू बरु लचकतामा सोच्न तयारी छ। वाम घटकहरूमा एउटा सङ्कीर्णता, एउटा चाहिँ तपाईँको एकले अर्कोलाई निषेध गर्ने प्रकारका चिन्तन र सोचहरूले गर्दाखेरि पनि वाम घटकहरूको बिचमा एकीकरण हुन सकिरहेको छैन र यसरी सबै वाम घटकहरूलाई एकीकरण गर्नुको साथसाथै गैर वाम घटकहरूलाई पनि चाहिँ तपाईँको सहमतिमा ल्याउन सक्यो भने मात्रै मुलुकको अस्मितालाई रक्षा गर्न सकिन्छ। मुलुकको अस्मितालाई रक्षा गर्न सक्यो भने मुलुकमा समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने कुरादेखि लिएर समृद्धिको यात्रा, समृद्धिको विकास गर्ने कुरा लगायतका विषयहरूको सन्दर्भमा अगाडि बढ्न सकिन्छ। साँच्चैकै चाहिँ नेपाललाई नयाँ नेपालको रूपमा रूपान्तरण गर्न सकिन्छ। अन्यथा यो कोर्स पुरा गर्नका लागि त्यसका अगाडि रहेका जो च्यालेन्जहरू छन्, यो चुनौतीहरू छन्, यो चुनौतीहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने कुरामै अन्तर्निहित छ। त्यसकारणले यतिखेर सबै दलहरूको बिचमा सहमति सहकार्यका साथ कसरी अगाडि बढाउन सकिन्छ भन्ने प्रयासमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। र एवं प्रकारले चाहिँ अब निर्वाचनको सन्दर्भमा अब सिट बाँडफाँडको कुरा पनि उठाउनु भयो ऋषिजीले चाहिँ। अब यो विषयमा अहिले 4-5 दलको बिचमा गृहकार्य चलिरहेको चाहिँ छ। 2-3 राउन्ड चाहिँ कार्यदलको मिटिङ बसेको हो, एकपटक चाहिँ शीर्ष नेताहरू समेत पनि भएर मिटिङ बसेको हो र मिटिङको बिचबाट अत्यन्तै यो संवेदनशील पक्ष पनि भएको हुनाले यो विषयमा अब कार्यदलको संयोजक चाहिँ हामीले नेपाली काङ्ग्रेसको कृष्णप्रसाद सिटौलालाई चाहिँ बनाइएको छ। उहाँले चाहिँ पटक पटक के भन्नुभएको छ त भन्दाखेरि चाहिँ शीर्ष नेताहरूसँग अन्तरकुन्दर गृह कार्य गरेर मात्रै चाहिँ एउटा प्रस्ताव चाहिँ तयार गरेर लिएर आउँछु भनेर भन्नुभएको छ। उहाँले चाहिँ शीर्ष नेताहरूसँग अन्तरकुन्दर गृह कार्य चलाइरहनु भएको छ। सायद मलाई लाग्छ अब एकाध दिनको अन्तरालमा चाहिँ त्यो गृह कार्य चाहिँ सायद सकिन्छ जस्तो लाग्छ। त्यो सकिसकेपछि फेरि नेताहरूको बिचमा बैठक बसेर आपसमा यो सिट प्लानिङको बारेमा टुङ्गोमा पुग्नेछ। त्यस कारणले गर्दाखेरि ढिलै भए पनि चाहिँ यो सिट प्लानिङलाई व्यवस्थित गरेर टुङ्गोमा पुर्याइसकेपछि निर्वाचनको प्रक्रियामा फिल्डमा चाहिँ स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्नका लागि चाहिँ निर्वाचन क्षेत्रमा लाग्नुपर्ने आवश्यकता छ र निर्वाचनको लागि एउटा वातावरण बनाउँदै स्वच्छ र निष्पक्ष प्रकारको वातावरण सृजना गर्दै त्यो रूपले अगाडि बढ्नुपर्ने आवश्यकता छ। कुनै पनि प्रकारको अराजक स्थिति, द्वन्द्वको परिस्थिति, असहिष्णुता, एकले अर्कोलाई निषेध गर्ने खालका प्रवृत्तिहरू नहुन् भन्ने सोचेर चाहिँ सबैको बिचमा स्वच्छ खालको प्रतिस्पर्धा सिर्जना गर्ने, स्वतन्त्र प्रकारको मैत्रीपूर्ण प्रकारको चाहिँ प्रतिस्पर्धालाई प्रोत्साहित गर्ने यो प्रक्रियाबाट चाहिँ हामी गइरहेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अहिले चाहिँ देशमा यो 5 वर्षमा आइरहेको जो निर्वाचनको कार्यभार हो, यो निर्वाचनको कार्यभार पनि पुरा गर्नु छ। मुलुकमा स्थिरता र स्थायित्व पनि कायम राख्नु छ। राष्ट्रिय स्वाधीनताको रक्षाको लागि त्यसको लागि दलहरूको बिचमा पनि सहकार्यको चाहिँ पाटोलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। यिनै कुराहरूलाई ध्यानमा राखेर यतिखेर नेकपा माओवादी केन्द्र एउटा मुलुकको सन्दर्भमा निर्वाचनबाट आकार प्रकारमा धेर थोर जे जस्तो भएको भए तापनि विचारको हिसाबले, नीतिको हिसाबले, लाइनको हिसाबले एउटा नेतृत्वदायी विचारको रूपमा अगुवा गरिरहेको अवस्था छ। त्यसको अगुवा नेकपा माओवादी केन्द्र र त्यसको नेतृत्व गरिरहेको अध्यक्ष कमरेडले चाहिँ नेतृत्व गरिरहनु भएको छ। त्यसो भएको हुनाले यो अभिभारालाई एउटा अविभागीय जिम्मेवारीको रूपमा लिएर चाहिँ यो अभिभारालाई मुलुकको अगाडि आएका चुनौतीहरूको सामना गर्दै मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरा, डेमोक्रेसीको रक्षा गर्ने कुरा र समृद्धिको यात्राको लागि वातावरण सिर्जना गर्दै, सहमतिय वातावरण सिर्जना गर्दै लैजाने प्रक्रियामा लागिरहेको कुरा पत्रकार साथीहरूसँग निवेदन गर्न चाहन्छु। धन्यवाद।
अब प्रश्नहरू।
माओवादी केन्द्र एउटा चाहिँ तपाईँहरूको चाहिँ समानुपातिक समावेशिताको कुरा तपाईँ गर्नुहुन्छ होइन, तपाईँ त्यही पृष्ठभूमिबाट आउनु भएको छ होइन, तपाईँको प्रतिष्ठान त्यही हो। तर अहिले यो जुन पदाधिकारी चयन भयो यसमा चाहिँ न युवाहरूको सहभागिता छ, न महिलाहरूको सहभागिता छ, न चाहिँ दलितको सहभागिता छ, न चाहिँ अन्य हुन्छ नि अब जस्तै मधेसीदेखि लिएर अन्य जो गुटहरूले त्यस्तो सहभागिता चाहिँ नभएको चाहिँ हामीले पाएका छौँ होइन।
के कारणले किन यस्तो भयो भन्ने कुरा पनि एउटा प्रश्नको रूपमा आइरहेको छ, आलोचनाको रूपमा पनि तपाईँहरूमा आइरहेको छ, किन यस्तो गर्नुभयो?
अब ठिकै छ। अब यो जे क्वेसन उठाउनु भएको छ, जुन जिज्ञासा उठाउनु भएको छ, अब यो विषयमा निश्चय पनि त्यस्तो लाग्न सक्छ। तर अब यो विकासको यात्रामा, कम्युनिस्ट पार्टी निर्माणको यात्रामा, कम्युनिस्ट पार्टीको नेतृत्व टिमको निर्माणको यात्रामा, अब विकासको गतिको चरणमा हामी त्यो प्रक्रियालाई, त्यो समानुपातिक समावेशी लगायतका मुद्दाहरूलाई अधिकतम रूपले सम्बोधन गर्ने प्रक्रियामा छौँ, प्रयास गरिरहेका चाहिँ छौँ। भलै यतिखेर पदाधिकारीको सन्दर्भमा भने जस्तो ट्याक्कै नमिलेको भए तापनि त्यो प्रक्रियामा छौँ, त्यो प्रक्रियामा लागिरहेका छौँ र तल्ला कमिटीहरूबाट हामी त्यो प्रक्रिया पूर्ति गर्ने प्रक्रिया चलाइरहेका चाहिँ छौँ। क्रमशः त्यो प्रक्रिया चलाउँदै जाने क्रममा अहिलेसम्म आइपुग्दाखेरि केन्द्रीय समितिमा कमसेकम 33% महिलाहरू समावेश गर्ने कुरादेखि लिएर दलित, मधेसी, के अरे मुस्लिम लगायतका सबै सबै कम्युनिटीका चाहिँ नेता कार्यकर्ताहरूलाई समावेश गर्ने कुरा केन्द्रीय समितिमा, पोलिट ब्युरोमा र स्थायी समितिमा समावेश गर्ने प्रक्रियालाई चाहिँ प्राथमिकताका साथ चाहिँ त्यो रूपले लैरहेका चाहिँ छौँ र त्यही अनुपातमा समावेश पनि भएको चाहिँ छ। पदाधिकारीको सवालको सन्दर्भमा पनि हामी त्यो चाहन्छौँ, त्यो नहोस् भन्ने त होइन, त्यो चाहन्छौँ। तर त्यसो हुँदाहुँदै पनि अहिलेको चरणमा हामी त्यसो गर्न सकेनौँ चाहिँ, अपेक्षाकृत रूपमा त्यो गर्न सकेनौँ। किन त भन्दाखेरि पार्टीको नेतृत्वको विकासको चाहिँ गति भनेर भनेको एउटा जटिलतम मोडबाट लामो समयसम्मको प्रक्रियाबाट विकास हुँदो रहेछ। कम्युनिस्ट पार्टीको चाहिँ निर्माण भनेर भनेको विचारको आधारमा निर्माण गर्ने कुरा हो, हैन। विचारको आधारमा निर्माण हुने विषय भएको हुनाले विचारको आधारमा हेर्दाखेरि यो 6-7 दशकको हिस्ट्री हेर्दाखेरि कुनै समयमा कस्तो देखियो भन्दाखेरि एउटा कम्युनिटीमा मात्रै सीमित भएको पनि देखियो। पार्टी स्थापना गर्दाखेरि के अरे अध्ययनरत रहेका केही युवा साथीहरू चाहिँ खास गरी नेवारी कम्युनिटीमा रहेका युवा साथीहरू, काठमाडौँको नेवारी कम्युनिटीमा रहेका केही युवा साथीहरूले पार्टी निर्माण सुरु गरेको देखिन्छ, हैन। र एवं प्रकारले पछिल्लो समयमा बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि चाहिँ पार्टी चाहिँ एउटा कम्युनिटीमा मात्रै, पहाडका खास गरी ब्राह्मण क्षेत्री कम्युनिटीमा मात्रै सीमित हुँदै गएको पनि देखिन्छ। र त्यसलाई चाहिँ अब अलि समावेशी बनाउनु पर्यो भन्दै पहल गर्दै जाने क्रममा पछिल्लो समयमा बिस्तारै बिस्तारै केही मधेसीहरूको बिचमा विस्तार भएको चाहिँ छ, केही जनजातिहरूको बिचमा पनि विस्तार भएको चाहिँ छ। र जनयुद्धको कार्यकालमा महिला, दलित र मुस्लिमहरूको सन्दर्भमा विशेष गरी त्यो कम्युनिटीमा हामीले जनयुद्धको बेलामा मात्रै हामी त्यहाँ पुर्याउन सक्यौँ चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गले समावेश गर्दै लैजाने प्रक्रियामा हामी लागिरहेका चाहिँ छौँ। र यो प्रक्रियामा ढिलो चाँडो नेतृत्व पङ्क्तिमा पनि चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सबै सबै कम्युनिटीबाट डेभलप भएका नेताहरूको टिम चाहिँ हामी बनाउन चाहन्छौँ र त्यस प्रकारको टिम निर्माण गर्ने यात्रामै छौँ। तर यतिखेर चाहिँ को चाहिँ स्थितिमा हामी त्यो बिन्दुमा चाहिँ अझै पूर्ण रूपले त्यो बिन्दुमा पुग्न सकेका छैनौँ। विकासको गतिमा त्यस्तो हुँदो रहेछ। पार्टी निर्माणको सुरुको चरणमा काठमाडौँको नेवारी कम्युनिटीबाट सुरु भएको चाहिँ पार्टी निर्माण अहिलेकै स्थितिमा हेर्दाखेरि त आखिरमा काठमाडौँको नेवारी कम्युनिटीबाट त्यो ढङ्गले चाहिँ किन लिडरसिपमा हुन सकेन भन्ने क्वेसन उठ्न सक्ला, हैन। तर त्यस्तो हुँदो रहन्छ। विकासको यात्रामा, विकासको चाहिँ विचारको विकासको यात्रामा कहिले कुनै ठाउँमा अलिक केन्द्रित हुँदो रहेछ, कहिले अर्को ठाउँमा केन्द्रित हुँदो रहेछ चाहिँ, हैन। हामी त चाहन्छौँ 75 जिल्लाबाट 17 जिल्लाबाट समानुपातिक ढङ्गले चाहिँ प्रतिनिधित्व होस् भनेर चाहन्छौँ, तर विचारको विकासको यात्रामा त त्यो हुँदो रहेनछ त चाहिँ। कुनै ठाउँमा चाहिँ जिल्लामा घनीभूत प्रकारको हुँदो रहेछ, कुनै जिल्लामा त एकदम न्यून पनि हुँदो रहेछ चाहिँ। त्यो त चाहिँ विकासको गति त त्यस्तो हुँदो रहेछ। कम्युनिटीहरूको बिचमा पनि तपाईँ कम्युनिटी बेसिसमा पनि कुनै कम्युनिटीमा विचार मतलब यो विचारले चाहिँ निकै फल्ने फुल्ने अवसर पाउने र चाहिँ विस्तार पनि हुँदै जाँदो रहेछ, कुनै कम्युनिटीमा पुग्नै पनि नसक्ने हुँदो रहेछ चाहिँ, हैन। त्यस्तो हुँदो रहेछ। किन यो विचारको कुरा हो। विश्वकै कम्युनिस्ट आन्दोलनको सन्दर्भमा हेर्ने हो भने झन्डै 200वटा मुलुकहरूको सन्दर्भमा विगतको हिस्ट्री हेर्ने हो भनेदेखि त करिबन 14-15वटा मुलुकमा मात्रै एक प्रकारले जनवादी वा समाजवादी क्रान्ति भएको चाहिँ छ। सबै मुलुकमा किन हुन सकेन त भन्ने क्वेसन उठ्न सक्छ, हैन। विश्वभरि सबै ठाउँमा किन कम्युनिस्ट पार्टी निर्माण हुन सकेन त क्वेसन उठ्न सक्छ। किन विचारको विकासको यात्रा भएको हुनाले चाहिँ समानुपातिक ढङ्गले सबै ठाउँमा त्यो ढङ्गले विकास हुँदो रहन्छ। हाम्रो प्रयास त हुनुपर्दछ, सबै ठाउँमा समानुपातिक ढङ्गले त गर्नुपर्दछ, तर विचारको विकासको श्रृङ्खलाको क्रममा चाहिँ सबै ठाउँमा हामीले चाहेर मात्रै हुँदो रहेनछ चाहिँ। त्यस कारणले गर्दाखेरि अहिलेको विशिष्ट अवस्था परिस्थितिले गर्दाखेरि थोरै तलमाथि अगाडि पछाडि परेको रहेछ भने पनि हाम्रो उद्देश्य चाहिँ, हाम्रो लक्ष्य चाहिँ सबै कम्युनिटीहरूबाट समुचित खालको प्रतिनिधित्व चाहिँ कम्युनिस्ट पार्टीमा पनि होस् भन्ने कुरामा हाम्रो आशा अपेक्षा छ। त्यही रूपले हामी लैजाने प्रयास गरिरहेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको चरणमा भने जस्तो ट्याक्कै पुर्याउन नसके तापनि, भने जस्तो गणितीय रूपमा पुर्याउन नसके तापनि निकट भविष्यमा पुर्याउने प्रक्रियामा हामी क्रमशः पुर्याउने प्रक्रियामा रहेको कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
अर्को एउटा प्रश्न छ सर एउटा, जस्तो कि म माओवादी केन्द्रको राष्ट्रिय राजनीतिमा कस्तो भूमिका छ भन्ने कुरा थोरै कोट्याउन चाहन्छु होइन। जसरी अहिले तपाईँहरू प्रस्तुत हुनुभएको छ नि, कुनै न कुनै एउटा पार्टीको पैसा नबोकिकन चाहिँ तपाईँहरू राष्ट्रिय राजनीतिमा चाहिँ एकल रूपमा किन अडिन सक्नु भएको छैन भन्ने प्रश्न मेरो हो होइन। तपाईँहरू कुनै पार्टीहरूलाई चाहिँ मिलाउने, गठबन्धन गर्ने अथवा यता मिल्ने उता मिल्नेमा चाहिँ तपाईँहरू एकदमै चतुर देखिनु भएको छ पार्टीगत हेर्दाखेरि राष्ट्रिय राजनीतिमा। तर अहिले जसरी एमाले एक्लै उभिएको छ, त्यसरी नै अब आउँदै गरेको भविष्य बाटोमा माओवादी केन्द्र किन उभिन सक्दैन? माओवादी केन्द्रसँग जग हराइसकेको हो या यसरी नै अगाडि बढ्ने हो भन्ने?
अब धन्यवाद। अब यसमा के छ भन्दाखेरि चाहिँ बहुवर्ग बहुविविधतायुक्त प्रकारको समाजमा बहुविचार आइरहन्छन् र बहुविचारको आधारमा दलहरू पनि जन्मिरहन्छन्। दलहरू जन्मन्छन्, हुर्कन्छन्, विकास हुन्छन्। कतिपय दलहरू मतलब विस्थापित पनि हुन्छ, कतिपय दलहरू विकास हुँदै पनि जान्छ, हैन। यो विचारको आधारमा पार्टी निर्माण भनेको विचारको आधारमा निर्माण हुने कुरा हो। अब एउटा पार्टी निर्माणको प्रश्न विशुद्ध विचारसँग बढी रिलेटेड हुन्छ, त्यो आधारमा हुन्छ एउटा पाटो। त्यो राज्य सत्ता सञ्चालन गर्ने सवालमा हामीले जो संविधान बनायौँ, जुन विधि बनायौँ, त्यो विधिमा धेरै कुराहरू निर्भर रहन्छ। र विधि कस्तो बनायौँ त भन्दाखेरि चाहिँ अब भन्दाखेरि हामीले मल्टिपार्टी डेमोक्रेसी भनेर भन्यौँ, बहुदलीय व्यवस्था भनेर भन्यौँ। बहुदलीय व्यवस्थाको ठ्याक्क विधिमा के आउँछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दलगत आधारमा समानुपातिक निर्वाचन प्रणाली, हैन, दलगत आधारमा समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने बहुदलीय प्रणाली अनुसार। दोस्रो कुरा, दलगत आधारमा जुन जुन चाहिँ मतलब दलहरूले जति चाहिँ अनुपातमा चाहिँ सिट सङ्ख्या लिएर आएको हुन्छ तिनीहरूको सबैको चाहिँ तपाईँको साझा संसद हुनुपर्ने, तिनीहरूको सबैको चाहिँ संसद हुनुपर्ने र त्यहाँ सत्ता पक्ष र विपक्ष भनेर नहुनुपर्ने, हैन। बहुदलको एउटा विशेषता दोस्रो त्यो। तेस्रो विशेषता चाहिँ सरकार गठनको प्रक्रियामा सत्ता पक्ष र विपक्ष होइन चाहिँ, सत्तामा पनि सरकारमा पनि तपाईँको सबै दलहरूले आफ्नो आफ्नै पाएको सिट सङ्ख्याको अनुपातमा समानुपातिक प्रकारको प्रतिनिधित्व हुनुपर्ने, हैन। त्यो मान्यताबाट जानुपर्ने आवश्यकता थियो। त्यसले चाहिँ विचारको स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा हुने प्रणालीबाट जान सक्थ्यो। हामीले त्यही अपेक्षा गरेका थियौँ। त्यस कारणले गर्दाखेरि पार्टिसिपेटरी डेमोक्रेसी अथवा सहमतीय के अरे लोकतन्त्रको रूपमा सहमतीय डेमोक्रेसीको रूपमा लैजानुपर्छ भनेर भनेका थियौँ। तर अरू कतिपय घटकहरू त्यो तयारी भएन। उहाँहरूको सोच र उहाँको विचार चाहिँ तपाईँको परम्परागत खालको ब्रिटिसमा सुरु भएको पार्लियामेन्ट्री डेमोक्रेसीतर्फ गयो। परम्परागत पार्लियामेन्ट्री डेमोक्रेसीले कता लग्यो त भन्दाखेरि चाहिँ सत्ता पक्ष र विपक्ष बनाउने, फर्स्ट पोस्ट the पासको हिसाबले 51% जसले लिएर आउँछ त्यसले जित्ने, होइन। फर्स्ट पोस्ट the पासको मोडेल, सत्ता पक्ष र विपक्षको मोडेल, त्यो ढङ्गले गयो। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि दुई दलीय प्रणालीमा गयो। प्रणाली दुई दलीय प्रणाली अँगाल्यौँ। हामीले भन्यौँ सिद्धान्त त संविधानले भन्यौँ मल्टिपार्टी डेमोक्रेसी, तर अवलम्बन गरियो के त भन्दाखेरि विधिमा अवलम्बन गरियो के त भन्दाखेरि दुई दलीय प्रणालीमा अवलम्बन गरियो। दुई दलीय प्रणालीमा अवलम्बन गरेको कारणले गर्दाखेरि के भयो त, दुई दलमा ध्रुवीकृत हुँदै, दुईटा धारमा ध्रुवीकृत हुँदै गइरहेको चाहिँ छ। तपाईँ ब्रिटिसमा हेर्नुहोस्, त्यत्रो लामो समयसम्म चाहिँ हामीले हिस्ट्री हेऱ्यौँ, दुई दलभन्दा तेस्रो दल किन विकास हुन सक्दैन, होइन। अमेरिकामा त्यही प्र्याक्टिस भयो, दुई दलभन्दा तेस्रो दल विकास हुन सकेन, होइन। इन्डियामा त्यही प्र्याक्टिस भयो, त्यही पार्लियामेन्ट्री डेमोक्रेसी प्र्याक्टिस भयो, होइन। सारा त दुई दलभन्दा तेस्रो दल हुन सकेन। देखिए तापनि क्षेत्रीय दलहरू, साना साना क्षेत्रीय दलहरू देखा परे। दुईटा कोलिसनमा कुन कोलिसनमा मिसिने, कुन कोलिसनमा प्लस माइनस हुने भन्ने मात्रै रहेछ। सारा त दुईटा कोलिसन नै देखा पर्यो, होइन। नेपालमा पनि त्यही खालको अभ्यास सुरु गर्दै आयो। त्यो अभ्यासले के गर्दै के देखियो त भन्दाखेरि चाहिँ तपाईँको दुईटा ब्लकमा, दुईटा ध्रुवमा चाहिँ, दुईटा पक्षमा चाहिँ किताबन्दी हुने यो प्रक्रियामा चाहिँ हुँदै गयो। किन फर्स्ट पोस्ट the पासको प्रणाली र मेजोरिटीले चाहिँ सरकार बनाउने, माइनोरिटी अपोजिसनमा बस्ने भन्ने प्रकारको जुन मोडेल चाहिँ अवलम्बन गरियो, त्यो मोडेलले चाहिँ के गर्यो भन्दाखेरि गठबन्धनको माग गर्न थाल्यो। यही गठबन्धनले गर्दाखेरि तपाईँको चाहिँ अस्तिको स्थानीय निर्वाचनमा अब हामीले पनि 5 दलको गठबन्धन गर्नुपर्ने भयो, ओलीजीले पनि 9 दलीय गठबन्धन गर्नुपर्ने भयो, होइन।
एवं प्रकारले अब आगामी निर्वाचनमा पनि चाहिँ अहिले पनि हामी पनि गठबन्धनको कुरा गरिरहेका छौँ, अरू दलहरूले पनि कुनै न कुनै रूपले गठबन्धनको कुरा गरिरहेकै छ, होइन। भलै राष्ट्रिय लेभलमा कति होला नहोला, या एउटा सिटमा होला कि एउटा निर्वाचन क्षेत्रमा होला कि 10वटामा होला कि 20वटामा होला, कति होला भन्ने कुरा त्यो मात्रात्मक रूपले कमोबेसी त होला, तर त्यसले पनि कहीँ न कहीँ गठबन्धनकै कुरा गर्छ, होइन। एमाले चाहिँ तपाईँको राप्रपासँग गठबन्धनको प्रयास चलिरहेकै छ चाहिँ, होइन। अरू घटकहरूसँग चाहिँ गठबन्धनको प्रक्रिया चलिरहेकै छ चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो विधिले चाहिँ तपाईँ कहाँ लगिरहेको छ त भन्दाखेरि गठबन्धनको दिशातर्फ लगिरहेको छ। त्यस कारणले गर्दाखेरि एउटा दल मात्रै स्वतन्त्र भन्ने प्रश्नै होइन यो चाहिँ त, होइन। यो सिस्टमले के गरिरहेको छ त भन्दाखेरि सत्ता पक्ष र विपक्ष र गठबन्धनको मोडेल, यो मोडेलमा लगिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले भनेअनुसारको दलहरू स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्ने मोडेलबाट लानका लागि चाहिँ समानुपातिक निर्वाचन प्रणाली बनाउनुपर्छ, सहमतीय डेमोक्रेसी बनाउनुपर्छ, पार्टिसिपेटरी डेमोक्रेसी बनाउनुपर्छ। त्यो ढङ्गले रूपान्तरण हुने प्रक्रियामा गयो भने दलहरूले आफ्ना आफ्ना विचार, आफ्ना आफ्ना घोषणापत्र, आफ्ना आफ्ना नीति अनुसार फ्रीली चाहिँ जान्छन्, होइन, फ्री प्रतिस्पर्धा हुन्छ। त्यसो भएको हुनाले चाहिँ त्यो रूपले जान्छ। र अहिले चाहिँ तपाईँको चाहिँ 60% चाहिँ तपाईँको चाहिँ जुन फर्स्ट पोस्ट पासको मोडल चाहिँ जो स्थापित गरिदिएको छ त्यो मोडेलले गर्दाखेरि त्यसले अटोमेटिकली रूपले चाहिँ चाहँदा पनि नचाहँदा पनि अटोमेटिकली रूपले चाहिँ तपाईँ के लैजान्छ त भन्दाखेरि चाहिँ मेजोरिटी प्राप्त गर्नलाई चाहिँ तपाईँको के गर्छन् त हरेक पक्षले चाहिँ गठबन्धन खोज्दै जान्छ चाहिँ। अब चाहिँ यो टाइपको भइरहेको छ। त्यसो भएको हुनाले चाहिँ यो निर्वाचन प्रणालीमा पनि धेरै कुराहरू निर्भर रहने विषय भएको हुनाले यो दल एउटा दल विषयमा मात्रै निर्भर रहने विषय होइन यो चाहिँ, होइन, एउटा दलको सोचमा मात्रै निर्भर रहने विषय होइन, यो समग्र रूपले यो सिस्टममा निर्भर रहने विषय हो। सिस्टम चेन्ज गर्न सकियो भने हामीले त पटक पटक भनिरहेका छौँ यो निर्वाचन प्रणाली फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली यो बेठिक छ। यसले चाहिँ तपाईँको चाहिँ स्वच्छ ढङ्गले मल्टिपार्टी डेमोक्रेसी अनुसारको विचार लान पाउँदैन चाहिँ। यसले के गर्छ त भन्दाखेरि एक प्रकारले चाहिँ तपाईँको चाहिँ गठबन्धनको साथै चाहिँ तपाईँको बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ आर्थिक चलखेलहरू प्रवृत्तिहरू बढ्दै जाने चाहिँ जनस्तरबाट आउने चाहिँ जनप्रतिनिधिहरू भन्दा पनि चाहिँ व्यापारीहरू, ठेक्कापट्टामा लागिरहेकाहरू, ठेकदारहरू, दुई नम्बरीवालाहरू अथवा चाहिँ त्यस्ता व्यापारीहरू, आर्थिक कारोबार व्यवसायमा लागिरहेका मान्छेहरूले मात्रै चुनाव उठ्न सक्ने, उसले मात्रै खर्च गर्न सक्ने, अरू सर्वसाधारण मान्छेहरूले चाहिँ खर्च गर्न नसक्ने हुँदाखेरि त त्यसको प्रतिनिधिहरू पनि को आउने भयो त भन्दाखेरि चाहिँ डाइरेक्ट चाहिँ तपाईँको एकाधिकार दलाल पुँजी वर्ग प्रतिनिधि आउने भयो, एकाधिकार दलाल पुँजी वर्ग प्रतिनिधि आउने हुँदो रहेछ यो सिस्टमले त्यता लाँदो रहेछ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसले प्रकारान्तर रूपले जनप्रतिनिधि, रियल जनप्रतिनिधि आउने प्रक्रियाबाट जाने भन्दा पनि चाहिँ बढीभन्दा बढी पैसाको बलमा चल्ने प्रकारका चाहिँ आर्थिक सङ्घ केन्द्रहरू चल्ने प्रकारका निकायहरूको एजेन्सीहरू जहाँ छ त्यो एजेन्सीहरूमा बढी केन्द्रित हुँदो रहेछ। त्यसो भएको हुनाले यो निर्वाचन प्रणालीलाई समयक्रममा सुधार गरौँ भनेर चाहिँ आग्रह गरिरहेका चाहिँ छौँ। जतिखेर दलहरू बिचमा सहमति हुन्छ त्यो बेलामा सुधार होला, सहमति नहुँदासम्म त जे जस्तो निर्वाचन प्रणाली भए पनि, जे जस्तो सिस्टम भए पनि अहिले स्थिरता र स्थायित्वको खाँचो छ। त्यस कारणले गर्दाखेरि त्यही चाहिँ प्रणालीलाई निरन्तरतामा लैजाने, नर्मल कोर्समा क्रियान्वयनको प्रक्रियामा लैजाने र मुलुकमा स्थिरता र स्थायित्व कायम राख्ने प्रक्रियामा भएको हुनाले संविधानमा रहेका सीमा र कमी कमजोरी र त्रुटिहरू रहेछन् भने पनि अहिलेको स्थितिमा हामी साइलेन्टली बसेर चाहिँ यसलाई चाहिँ क्रियान्वयनको प्रक्रियामा लैजाउँ। समयक्रममा एउटा स्थिरता र स्थायित्व क्रिएट हुने, राष्ट्रियतामाथि सङ्कट कम हुने अवस्थामा पुगेको बेलामा हामी संविधानको मुद्दाबारे छलफल गरौँला, डेमोक्रेसीलाई कहाँ कहाँ समृद्धिकरण गर्ने त्यो बेलामा छलफल गरौँला, बहस गरौँला। तर अहिले त्यो परिस्थिति छैन। त्यसो भएको हुनाले अहिले जे स्थापित छ त्यही स्थापित प्रणालीलाई चाहिँ हामी रन गरेर गइरहेको अवस्था हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
महासचिवज्यू, गठबन्धनको बैठक बसिराखेको छ, आज पनि बैठक बस्दैछ।
हजुर,
यहाँहरूको दाबी कति सिटमा तयारी हुँदैछ, के छ यहाँहरूको त्यो पनि कुरा मिल्ने ठाउँ?
होइन, अब अहिले चाहिँ यो सहकार्यमा जाँदाखेरि के हुन्छ भन्दाखेरि सहकार्यको संवेदनशीलतालाई ध्यानमा राखेर सार्वजनिक मिडियाहरूमा सिट दाबी गर्दै हिँड्ने खालको प्रक्रियाले सहमतीय कल्चरको डेभलप गर्नलाई अलिक कठिन हुन्छ। त्यसो भएको हुनाले चाहिँ म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि दलहरूको बिचमा अहिलेको चाहिँ एक्ज्याक्ट स्थिति जे छ, होइन, अब दलहरूको पोजिसन जे जस्तो छ, 74 सालको निर्वाचनमा जे जस्तो पोजिसन देखा पर्यो, प्रतिनिधि सभाको निर्वाचन होस् या चाहिँ प्रदेशको निर्वाचन होस्, स्थानीय तहको निर्वाचनमा जे जस्ता पोजिसनहरू देखा परेका छन्, डिफ्याक्टोमा दलहरूको पोजिसन जे जस्तो छ त्यही पोजिसनको रेसियोमा चाहिँ मोटामोटी त्यसैको रेसियोमा ठ्याक्कै म्याथमेटिकली रूपले एकुरेसी त भन्न नमिल्ला, सामाजिक विज्ञानमा चाहिँ तपाईँको गणितीय रेखा जस्तो त हुँदैन, तर सरदरमा चाहिँ तपाईँको जे अहिलेको डिफ्याक्टो अवस्था छ यथार्थताको अवस्था जस्तो छ त्यही त्यही रेसियोमा चाहिँ तपाईँको चाहिँ सिटहरू विन्यास गरेर विभाजन गरेर जानुपर्छ भन्ने प्रकारको कुराहरू उठिरहेको छ। सङ्ख्याको बारेमा दलका नेताहरूले निर्णय गरेपछि नै जानकारी पाउने कुराको विनम्र अनुरोध गर्न चाहन्छु।
तैपनि मोटामोटी
धन्यवाद।
एउटा सानो प्रश्न,
यहाँहरूले आफूले जित्ने ठाउँहरूमा जस्तो तपाईँहरूको नेताहरू कतिपय अब परिवर्तनको बेला आयो, अब परिवर्तन गर्नुपर्छ भनिरहँदाखेरि तपाईँहरू दोहोरिनुहुन्छ कि हुँदैन? कतिपय जिल्लाहरूमा यहाँहरूको नदोहोरिने कुराहरू पनि छन् मान्नेहरू, र तपाईँहरूले नयाँ पुस्तालाई कसरी अगाडि बढाउने अवसर दिँदै हुनुहुन्छ, के छ?
अब निर्वाचनमा चाहिँ हामीले तपाईँको चाहिँ अब उता पाँच दलको बिचमा जे जस्तो सिट विभाजन हुन्छ र हाम्रो दलको जिम्मेवारीमा जे जस्ता सिटहरू जहाँ जहाँका जे जति पर्छन् त्यसमा चाहिँ अब अहिले नै ठ्याक्कै हामीले मापदण्डहरू त्यस्तो त बनाएको छैन। तर एउटा सिम्पल मापदण्ड चाहिँ के त भन्दाखेरि पहिलेदेखि नै हामीले भन्दै आइरहेको विषय के हो त भन्दाखेरि चाहिँ पार्टीमा सकेसम्म खटिरहेका, लागिरहेका, दृढतापूर्वक लागिरहेका साथीहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरालाई जोड दिइरहेका चाहिँ छौँ, हैन। समानुपातिक समावेशीको मुद्दामा पनि महिलाहरूको चाहिँ अधिकतम रूपले सिट दिनुपर्छ, समावेश गर्नुपर्छ, दलितहरूलाई, जनजातिहरूलाई, मधेसीहरूलाई पनि समावेश गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ हामीले प्रायोरिटी दिइरहेका चाहिँ छौँ, हैन। र अब दोहोरिने र नदोहोरिने कुराको सवालमा चाहिँ के हो त भन्दाखेरि निरपेक्षले दोहोरिनै हुँदैन भन्ने पनि छैन, निरपेक्षले दोहोऱ्याउनै पर्छ भन्ने पनि छैन। अब त्यहाँको त्यो बेला आवश्यकताको स्थिति पनि हेर्नु पर्यो, निर्वाचनमा फिल्डमा मैदानको अवस्था पनि हेर्नु पर्यो, जित्न सक्ने सम्भावना कस्तो छ भनेर पनि हेर्नु पर्यो। मनोगत चाहना मात्रै भएर त हुँदैन त चाहिँ अब्जेक्टिभ रूपले जित्न सक्ने सम्भावना हुन्छ कि हुँदैन भनेर पनि हेर्नु पर्यो। यिनै कुराहरूको आधारमा तय गर्ने कुरा हो। त्यस कारणले एउटै मात्रै मापदण्ड तय गरेर चाहिँ मात्रै चाहिँ पुग्छ भन्ने लाग्दैन। सबै पाटा पक्षहरूको मापदण्डलाई हेरेर नै चाहिँ उम्मेदवारी फिक्स गर्ने कुरा हो। र एवं प्रकारले हामीले उम्मेदवारी फिक्स गर्ने क्रममा विगत कालदेखि नै हामीले प्र्याक्टिस गर्दै आइरहेको के हो त भन्दाखेरि चाहिँ जिल्ला पार्टीले चाहिँ तपाईँ उम्मेदवारको बारेमा तपाईँको सुझाव दिन्छ, परामर्श दिन्छ, प्रदेश पार्टीलाई चाहिँ परामर्श दिन्छ, प्रदेश पार्टीले निर्णय गर्छ, हैन, एउटा ढङ्गले निर्णय गर्छ। एकजनामा निश्चित गर्न सक्यो एकजना निर्णय गर्छ, हैन, एकजनामा निर्णय हुन सकेन बढीमा तिनजनासम्म चाहिँ सिफारिस गर्छ, 1 2 3 गरेर तिनजनासम्म सिफारिस गर्छ। त्यही तिनजनासम्म सिफारिस गरेको मध्येमा अब त्यसमध्येमा अनि केन्द्रले चाहिँ तपाईँको चाहिँ अब प्रदेशबाट निर्णय भएर आएको सन्दर्भमा चाहिँ अब केन्द्रले खासै टिका टिप्पणी गर्ने विषय केही हुँदैन, प्रदेशले जसलाई पठाउँछ उसैलाई भइहाल्छ, हैन। अब दुई तिनजना चाहिँ विकल्प चाहिँ क्यान्डिडेटहरू आएको रहेछ, प्रदेशले टुङ्गो लगाउन सकेन भने मात्रै चाहिँ केन्द्रले चाहिँ टुङ्गाइदिने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गले प्रदेश प्रदेश पार्टीहरूलाई चाहिँ आवश्यक सरसल्लाह परामर्श आफ्नो प्रदेशभित्रका जिल्लाहरूसँग सम्बन्धित इलाकाहरूसँग परामर्श गरेर चाहिँ सिफारिस गर्ने प्रक्रियाबाट लैजाउँ भनेर भनिरहेका चाहिँ छौँ। त्यसैले तलैदेखि चाहिँ अलिकति सिफारिस गर्ने मोडलबाट चाहिँ हामी लैरहेका छौँ। त्यसो हुँदाखेरि बढीभन्दा बढी उम्मेदवारी चयन गर्ने कुरामै पनि अलिक डेमोक्रेटिक प्रकारको होस् भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ सुझावहरू सिफारिसहरू लिएरै चाहिँ निर्णय गर्ने अभ्यासलाई चाहिँ हामीले अवलम्बन गरिरहेका छौँ। धन्यवाद।
अब आउँदै गरेको निर्वाचनमा
हेभी वेटका नेताहरूसँगै पनि काङ्ग्रेसका नेताहरूसँग प्रतिस्पर्धा हुने सम्भावना रहिरहेको छ कतिपय जिल्लाहरूमा, त्यो ठाउँमा कसरी साँठगाँठ गर्नुहुन्छ?
अब साँठगाँठको प्रश्नभन्दा पनि यो चाहिँ आपसी सहमतिको आधारमा हुने विषय हो। त्यसकारणले आपसी सहमति र समझदारीको आधारमा हुने विषय हो। यो साँठगाँठ गठबन्धन आदि भन्ने विषय होइन चाहिँ। त्यसो भएको हुनाले अब मलाई लाग्छ त्यस्तो त्यति धेरै समस्याहरू पर्छ भन्ने त लाग्दैन। तैपनि अपवादको रूपमा एकाध सिटहरूमा त्यस्तो परेको रहेछ भने पनि नेताहरूले त्यसलाई सहज ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसमा म कुनै जटिलता देख्दिनँ। त्योभन्दा कैयौँ जटिल समस्याहरूबारे त नेताहरूले हल गर्नु भएको छ भनेपछि सामान्य सिटको विन्यास गर्ने कुराको बारेमा सजिलै ढङ्गले हल गर्नुहुन्छ भन्ने लाग्छ। म चाहिँ ढुक्क छु। धन्यवाद।
काङ्ग्रेस महामन्त्री गगन थापाले 100 सिट मागेपछि हिजोको बैठकमा छलफल टुङ्गिएन भन्ने कुरा आएको छ, त्यसलाई के भन्नुहुन्छ?
अब सबै त मैले बुझ्न पाएको छैन। अब हिजोको बसाइ चाहिँ शीर्ष नेताहरू सायद दुई चारजना को को बस्नु भएको थियो भन्ने लाग्छ। अब हामीहरू चाहिँ उपस्थित थिएन, त्यस कारणले सबै त मलाई जानकारी छैन। त मैले बुझेअनुसार चाहिँ उहाँहरूले मापदण्डको आधारमा भन्दा पनि तपाईँको सङ्ख्याको आधारमा अलिकति बढी कुरा गरिरहनु भएको छ। हामीले के भनिरहेका छौँ त भन्दाखेरि मापदण्ड हेरौँ न, मापदण्डमा टेकौँ, होइन। 74 सालको निर्वाचनको मापदण्ड पनि हेरौँ, त्यसलाई थोरै थोरै डाउट लागेको ठाउँहरूमा रिचेक गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ के अरे अब त्यहाँ स्थानीय निर्वाचनको पनि अलिकति चाहिँ त्यसलाई पनि हेरौँ।
अब ग्राउन्ड रियालिटी हेरौँ, त्यहाँका नेता कार्यकर्ताहरू, स्थानीय पार्टी कमिटीहरूको, अब त 4-5वटा पार्टी कमिटी भएपछि त 4-5वटा पार्टी कमिटीकै सुझावहरू पनि हेर्नु पर्यो चाहिँ, होइन? त्यो आधारमा हेरौँ। यसरी केही न केही एउटा मापदण्ड बनाएर चाहिँ विन्यास गर्दाखेरि सबैलाई चित्त बुझाउने ठाउँ हुन्छ। अब बिना मापदण्ड त्यतिकै फल्नालाई यति सङ्ख्या, ढिस्कानालाई यति सङ्ख्या भनेर भन्दाखेरि त के आधारमा भन्यो भन्ने क्वेसन त उठ्छ त फेरि। यो त सार्वजनिक महत्त्वको विषय हो चाहिँ, होइन? सार्वजनिक प्रश्नको बारेमा त चाहिँ केही न केही मापदण्ड बनाएर जाँदाखेरि नै अब जनताले चित्त बुझ्ने कुरा हुन्छ। त्यसो भएको हुनाले एउटा मोटामोटी प्रिन्सिपल तयार गरौँ, सिद्धान्त तयार गरौँ। सिद्धान्त भन्ने कुरा हार्ड एन्ड फास्ट भन्ने हुँदैन, सरदरमा हुन्छ र सरदरको सिद्धान्त तयार गरौँ र त्यो सिद्धान्तको आधारमा चाहिँ विन्यास गर्दाखेरि कमोबेसी हुनसक्छ कहीँ चाहिँ, तर सिद्धान्तलाई स्वीकार गरिसकेपछि त त्यसलाई मिलाउनु पर्ने हुन्छ, स्थिति त स्वीकार गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यत्तिकै चाहिँ सङ्ख्याको रूपमा अगाडि बढ्ने कुरा भन्दा पनि चाहिँ सिद्धान्तको बेसमा तय गरौँ भनेर हामीले आग्रह गरिरहेका छौँ। नेताहरू बिचमा छलफलकै क्रममा छ। मलाई लाग्छ अब एक दुई दिनभित्र चाहिँ यो टुङ्गो लाग्छ भन्ने कुरामा आशावादी छौँ।
एउटा छोटो प्रश्न छ, छोटो प्रश्न एउटा।
धन्यवाद।
अब आउँदै गरेको स्थानीय निर्वाचनमा पनि हामीले देख्यौँ होइन, स्वतन्त्र व्यक्तिहरूले धेरै ठाउँ जितेका छन्। आउँदै गरेको सङ्घीय निर्वाचनमा पनि स्वतन्त्र व्यक्तिहरूको चाहिँ लहर देखिएको छ होइन। तपाईँहरू जस्तो नेताहरूबाट केही टुङ्गो लागेन, अब हामी परिवर्तन गर्छौँ भन्ने खालको चाहिँ प्रक्रियाले उहाँहरू अगाडि बढ्नु भएको छ। तपाईँको टिप्पणी के छ यसमा?
अब स्वतन्त्र रूपले अब यो मल्टिपार्टी डेमोक्रेसी भन्ने बित्तिकै बहुविचार हुन्छ। बहुविचारमा दल निर्माण गर्न चाहने विचार पनि हुन्छ, दल निर्माण गर्न नचाहने विचार पनि हुनसक्छ, स्वतन्त्र रूपले रहन चाहने विचार पनि हुनसक्छ। सबै विचारलाई ओपन गरे हो भने मल्टिपार्टी डेमोक्रेसी भनेको त सबै विचारलाई ओपन गरे हो, होइन? सबै विचारलाई ओपन गर्दाखेरि दल मात्रै आउन पाउने अनि चाहिँ तपाईँको अरू स्वतन्त्र ढङ्गले उठ्छु भन्ने मान्छेहरू चाहिँ आउन नपाउने भन्ने त हुँदैन चाहिँ। त्यस कारणले स्वतन्त्र विचार राखेर कोही चाहिँ प्रतिस्पर्धामा आउन तयारी हुन्छ भने त्यसलाई पनि हामीले स्वागतै गर्ने कुरा हो। डेमोक्रेसीमा सबैलाई ओपन हुन्छ, खालि दललाई मात्रै ओपन हुने भन्ने कुरा हुँदैन। अरू चाहिँ स्वतन्त्र विचार राख्ने पात्र, व्यक्ति, नागरिक जो कसैलाई पनि चाहिँ जुनसुकै विचार राख्नेलाई पनि सबैलाई चाहिँ डेमोक्रेसीमा ओपन हुन्छ। त्यसैले ओपनली प्रतिस्पर्धा गर्ने क्रममा अब स्थानीय पनि आएको छ, अब प्रदेश सभामा या प्रतिनिधि सभामा सबै तहहरूमा चाहिँ आउनै सक्दैन भनेर भन्न सकिँदैन, आउन सक्छ। यो मैत्रीपूर्ण ढङ्गले फ्रीली प्रतिस्पर्धा गर्ने कुरा हो। त्यसको लागि डेमोक्रेसीले यो मार्ग प्रशस्त गरिदिएको छ, त्यही अनुसार हामी लाग्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
Thank you so much.